नमस्कार, शुभ प्रभात युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। यदि तपाईले हाम्रो शुभ प्रभात युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्स्क्राइब गर्न नछुटाउनुहोला। अर्घखाँचीको नरपानी स्थित सातामाटाको साँघुरो घुम्तीमा बस दुर्घटना हुँदाखेरि 19 को मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। नरपानी स्थित सातामाटाको साँघुरो घुम्ती पार गर्न नसकेर बस सडकबाट तल खस्दा 19 जनाको मृत्यु भएको छ। अर्घखाँचीको सदरमुकाम सन्धिखर्कबाट बुटवलतर्फ गइरहेको लु 2 ख 2148 नम्बरको बस बुधबार साँझ दुर्घटना हुँदा 17 को घटनास्थलमै मृत्यु भएको छ भने 2 जनाको उपचारको क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा बस धनी र चालक सँगै 7 महिला र 12 पुरुष रहेका छन्। बस सडकबाट करिब 250 मिटर तल खसेर दुई टुक्रा भएको छ। भिरमा छरिएको अवस्थामा सुरक्षाकर्मीले घाइतेहरूलाई उद्धार र शव सङ्कलन गरेको छ। घाइतेमध्ये भूमिस्थान नगरपालिका 9 का 23 वर्षीय शैलेन्द्र थापाको डाँडा प्राथमिक उपचार केन्द्र र बस धनी शीतगंगा नगरपालिका 2 का 35 वर्षीय सन्तबहादुर बस्नेतको बुटोलको चौराहा अस्पतालमा पुर्याएपछि निधन भएको हो। 13 घाइते मध्ये 11 जनालाई बुटोल पठाइएकोमा 1 जनाको अस्पतालमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले बताउनु भएको छ। घटनामा मृत्यु हुनेमा बसका चालक कपिल वस्तुको बुद्ध भूमि 30 वर्षीय ओम बहादुर थापा र सन्धिखर्क 7 का 57 वर्षीय शिवलाल भट्टराई, 50 वर्षीय बलराम भट्टराई, 22 वर्षीय मायापुरी, 8 वर्षीय मोनिका खड्का, गुल्मी धुरकोटका 28 वर्षीय राजकुमार महत, बस धनी बस्नेतकी भाइ बुहारी शीतगंगा 2 की 30 वर्षीय सीता बस्नेत सँगै 9 जनाको शनाखत भएको प्रहरीले जनाएको छ। भिरको जंगलबाट सुरक्षाकर्मीले डोरीको मद्दतले घाइतेहरूको उद्धार गरिरहेको छ। घटनास्थल एकान्त र सदरमुकामबाट टाढा भएकाले शनाखत गर्न समय लागेको हो। घटनास्थलबाट बुटोल पुग्न 3 घण्टा यात्रा गर्नुपर्छ। यहाँबाट लगिएको घाइतेलाई साँझ 8 बजे बुटोल पुर्याएको थियो। अस्पतालमा उनीहरूका आफन्तको भिड लागेको छ। घाइते लुम्बिनी प्रादेशिक अस्पताल र चौराहा अस्पताल र भैरवा स्थित मेडिकल कलेजमा उपचार भइरहेको छ। दुर्घटनास्थलमा पारिपट्टि जमुना विकले मोड काट्दै गरेको बस सिधै छाँगोबाट खसेको देखिन् र उनले गाउँलेलाई खबर गरिन्। स्थानीयले प्रहरीलाई खबर गरेको थिए।